यतिकै म ऱ्यान्डमली हिँड्दाखेरि चाहिँ मलाई चाहिँ आएर 2 3 4 5 6 7 जनाले चाहिँ मलाई हानेको थिए। मलाई मेरै आफ्नै यो मेरो आफ्नै ठाउँमा मलाई किन त नि यस्तो गाह्रो भइरहेको छ मलाई बस्नै। रगत हल्लो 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 यहाँबाट बगेको सबै भिडियोहरू छ, म तपाईँहरूलाई देखाउने छु। त्यतिखेर चाहिँ तपाईँले पनि भन्नुभएको थियो केस हाल्नु यताउति गर्नु भन्नुभएको थियो, तर म चाहिँ यो यस्तो मैले चाहिँ के लाग्यो भन्दाखेरि अब दसैँमा त्यतिखेर अब यस्तो हो नि त, अब मैले पो मेरो बाबाआमासँग मैले के अरे हुन्छ नि टिका थाप्न पाइनँ, अब अरू पनि होइन, अब केस हालेर किन अरूको छोराछोरी अब भनौँ न होइन, बाबाआमाले किन रुवाइदिने भनेर चाहिँ मैले त्यस्तो कुरा खुसी चाहिँ के लाग्यो भन्दाखेरि तिनीहरूले जे होस् मलाई होइन हुन्छ नि चक्कुहरू हानेन, खुकुरीहरू प्रहार गरेन, त्यो चाहिँ मलाई एकदम मुख हेरेर होइन, मैले खास गरी केस नहालेको तिमीहरूको बाबा मम्मीको मुख हेरेर मैले चाहिँ होइन। सो अलराइट गाइस है, आज चाहिँ धेरै दिनपछि चाहिँ म फेरि युट्युबमा ब्याक भइसकेको छु र आज चाहिँ कति दिन भयो भन्दाखेरि आज चाहिँ मेबी 4-5 डेज भइसकेको छ। र आज चाहिँ भनौँ न आज चाहिँ धेरै दिनपछि चाहिँ मैले चाहिँ के कुरा भन्न गइरहेको छु भन्दाखेरि चाहिँ आज चाहिँ मलाई हल्का सन्चोहरू पनि छैन होइन, आवाजहरू केही कुराहरू हल्का ल्यागिङहरू केही प्रब्लमहरू भयो भने चाहिँ हजुरहरूले मलाई भन्न सक्नुहुन्छ कमेन्टमा होइन। अनि त्यही नै हो। अनि आज चाहिँ म भनौँ न 4-5 दिनपछि आज फेरि म भ्लग गर्न गइरहेको छु र आज चाहिँ म धेरै नर्भस भइरहेको छु, किनभने यो कामहरू गरेको धेरै भयो तर चाहिँ फर्स्ट टाइम हो जस्तो भइरहेको छ मलाई चाहिँ। अनि त्यही नै हो। अनि सबैजना चाहिँ so hey guys, only body so boy KJ back to the game with the new vlog. अनि सबैजना सन्चो आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चो आरामै छु। न्यू डे न्यू भ्लग सुरु भइसकेको छ। र अनि आज चाहिँ अनि भनौँ न अस्ति नै चाहिँ मलाई चाहिँ यो लगभग 1-2 हप्ता अगाडि चाहिँ म भनौँ न दसैँभन्दा हल्का 1-2 दिन अगाडि चाहिँ मैले चाहिँ सम थ्रु मैले चाहिँ भनौँ न यत्तिकै म ऱ्यान्डमली हिँड्दाखेरि चाहिँ मलाई चाहिँ आएर 2 3 4 5 6 7 जनाले चाहिँ मलाई हानेको थिए। अनि सो मैले चाहिँ तपाईँहरूलाई चाहिँ त्यही कुराहरू चाहिँ मैले तपाईँलाई भन्न जाँदैछु होइन। खास गरी मैले मेरो गल्ती के थियो कि, खास गरी मेरो गल्ती हो कि उहाँहरूको गल्ती हो, कसको गल्ती हो त मलाई पिट्नुमा होइन, म आज तपाईँहरूलाई सबै भन्ने छु होइन। अनि त्यही नै हो। अनि सबैजनालाई चाहिँ है म पहिला चाहिँ सरी भन्न चाहन्छु, किनभने म 3 दिनसँग चाहिँ तपाईँहरू सामु चाहिँ म आउन पाइनँ होइन, त्यसको लागि चाहिँ म एकदमै सरी भन्न चाहन्छु मनबाट चाहिँ, किनभने मलाई चाहिँ यही कुराहरूले चाहिँ मलाई चाहिँ मुभ अन हुन दिन चाहिँ म मुभ अन हुन सकेको थिइनँ, किनभने भनौँ न मलाई चाहिँ धेरै कुराहरूले चाहिँ यो कुरा चाहिँ धेरै के अरे त्यो हुन्छ नि धेरै कुराहरू खेलेको थिएँ कि मेरो मनमा हुन्छ नि त, अब ए यो गरेँ है म खासै कसको गल्ती थियो त, मेरो गल्ती त केही पनि थिएन, त्यो सोच्दा पनि कि मेरो गल्ती त केही पनि थिएन, खासै सबै कुराहरू चाहिँ उनीहरूको गल्ती हो, तर पनि मैले किन त यस्तो पिटा खाइरहेको छु, मलाई मेरै आफ्नै यो मेरो आफ्नै ठाउँमा मलाई किन त नि यस्तो गाह्रो भइरहेको छ मलाई बस्नै भन्ने जस्तो मलाई के त्यो धेरै नेगेटिभ सोचहरू आएर चाहिँ म चाहिँ होइन हुन्छ नि त म भ्लगहरू गर्न सकेको थिएन। मैले तपाईँलाई भ्लगमा नि मैले लास्ट लास्टतिर पनि भनेको थिएँ, मैले किन हुन्छ नि धेरै कुराहरू गर्न सकेको छैन, मैले धेरै कुराहरू पनि भनेको थिएँ। अनि अब ढिला नगरिकन चाहिँ के कुरा सुरु गरौँ भन्दाखेरि चाहिँ सुरुबाट नै सुरु गरौँ होइन। म सबै कुराहरू चाहिँ म भन्ने छु होइन, सुरुबाट नै के लाइक हुन्छ नि त म उठेदेखिबाट चाहिँ मैले चाहिँ होइन के भएको थियो, खास गरी मैले यो पिटाइ खाना चाहिँ लेखेर नै आएछ कि खास गरी के हो कसो म सबै भन्ने छु सबैहरू तपाईँहरूलाई होइन। अनि त्यही नै हो। अनि सुरुमा चाहिँ म उठेँ यहाँबाट होइन, म सुरुमा यही बेडबाट उठेँ होइन, उठेर चाहिँ म जुरुक्क उठेर फेरि दाइ तपाईँले यस्तो मजाक गर्नुभयो भनेर होइन हल्का मजाक हल्का रमाइलो गर्दै भनौँ न, यो कुराहरूले चाहिँ मलाई एकदमै के हुन्छ नि एकदमै लाइक हुन्छ नि त मलाई एकदम इम्प्याक्ट पारिरहेको क्या यो कुराहरूले चाहिँ मलाई होइन। अब मान्छेहरू अब कस्तो भन्दाखेरि को को हो कि अब मैले धेरै मान्छेहरू पनि चिनियो होइन, मैले दाहरूलाई पनि भने, मैले धेरै मान्छेहरूलाई भने खोज्नु भनेर होइन। तर के हुन्छ भन्दाखेरि अब लाइक अब सिसी क्यामेरा पनि होइन, म तपाईँलाई सिसी क्यामेराहरू मेरो सबै मैले त्यतिखेर मैले भ्लग पनि बनाएर छु होइन, त्यो साउन्डहरू चाहिँ म्युट रहेछ होइन, जस मैले भ्लगहरू सबै बनाएको छु। मैले चाहिँ यहाँबाट पिठाको रगत हल्लो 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 यहाँबाट बगेको सबै भिडियोहरू छ, म तपाईँहरूलाई देखाउने छु। त्यतिखेर चाहिँ मलाई चाहिँ एकदमै मैले चाहिँ यही भिडियोबाट भन्न चाहेँ होइन, एकदम thanks सन्तोष दाई अनि भेना अनि हाम्रो मेरो साथी कुशल भन्ने उनीहरूलाई चाहिँ एकदम धन्यवाद है। सबैजना साथीहरू चाहिँ आइदिए भनौँ न, त्यति राति मैले पिटे खाँदा पनि लाइक हुन्छ नि त केटाहरू आइदिए। र म सुरुबाट चाहिँ म भन्न चाहन्छु होइन, यही खाटबाट उठेँ म, उठेर त्यतिखेर अनि के कुरा भन्दाखेरि दाइले चाहिँ मलाई चाहिँ दाइको घर गएको थिएँ कि म एक दिन अगाडि नै, दाइको घर जाँदाखेरि चाहिँ दाइले चाहिँ मलाई अनि त्यतिखेर म छिटै निस्केको थिएँ, 7 बजीतिर गएको थिएँ, 8-9 बजीतिर निस्केको थिएँ म र मेरो साथी गएको थियौँ। अनि ठ्याक्कै निस्केर दाइले चाहिँ के भन्दाखेरि खसी लिएर आउँछु भाइ, खसी काट्नुपर्छ भोलि, अनि जे होस् भनौँ न खसी काटेर सबैले मासु चाहिँ यताउति गर्नुपर्छ भन्यो। अनि मैले चाहिँ दाइलाई ओके दाइ भन्यो। अनि तर अनि ठ्याक्कै आएर म सुतेँ त्यो दिन चाहिँ मेबी म आएर छिटै सुतेको थिएँ कि, अनि सुतेँ म आएर अनि त्यस्तै अनि म बिहान त्यस्तै 9-10 बजीतिर उठेँ। अनि उठेर चाहिँ अनि म टक्क गएँ म, अनि दाइको घर गएँ। अनि त्यतिखेर गएँ नि म दाइको घर, नुहाइ धुवाइ गरेँ नि त, नुहाइ धुवाइ गरेर अनि म बसिरहेको थिएँ। अनि दाइले चाहिँ मलाई के भन्दाखेरि खसी चाहिँ तैँले काट्नुपर्छ है भाइ भन्थ्यो। अनि त्यतिखेर चाहिँ मैले चाहिँ काट्नु पर्थ्यो क्या खसी। अनि ल ल भनेर चाहिँ म ठ्याक्कै निस्केर गएँ। ठ्याक्कै दाइले मलाई 3 बजी 4 बजीतिर बोलायो, आइज भाइ अब ढिलो भयो खसी चाहिँ काटौँ भनेर बोलायो। अनि म खसी चाहिँ काटेर अनि गएँ म।
मलाई चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि मलाई चाहिँ त्यो कालो कलर, खास गरी मलाई कालो कलर खप्ने हो कि नखप्ने हो, म चाहिँ त्यही भन्छु कि मेरो एउटा साथी छ, साथीको बुलेट थियो क्या, अनि साथीको बुलेट लिएर आयो साथी चाहिँ होइन। अनि आएर अनि साथी र म चाहिँ खसी काट्न गयौँ, अनि साथीले चाहिँ त्यो हतियार लिएर आएको थियो क्या, अनि खसी काट्न गयौँ। अनि मैले चाहिँ खसी काट्न सकिनँ, दाइको भ्लगमा नि हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि, म खसी काट्न सकिनँ। अन्त खसी काटेर यताउति गरेर भागसाग लाएर हामी त्यहीँ बस्यौँ। अनि त्यो लाइक हुन्छ नि त्यहीँ मासु पकाउने अनि त्यहीँ बस्ने कुरा भएको थियो। अनि हामी चाहिँ त्यहीँ मासु पकाउँदै त्यहीँ बसिरहेको थियौँ। अनि के अरे कुरा के भयो भन्दाखेरि अब छुट्टिने कुरा आयो हाम्रो होइन, त्यस्तै मेबी 10-11 बजीतिर सबै छुट्टिने कुरा आयो। अनि सबै छुट्टियो, अब दाइ म अनि मेरो साथीहरू चाहिँ हामी छुट्टेनौँ। अनि हामी चाहिँ ल एकैछिन घुमाउँ न त भनेर यसो सर तल गयौँ है। अनि मलाई चाहिँ अनि यो भनौँ न यो मेरो सिसी क्यामेरा हेरेर चाहिँ धेरै मान्छेले चाहिँ म अब यस्तो गर्छु, अब के गर्छु भन्दा सिसी क्यामेरा चाहिँ म धेरै हाल्दिनँ, किनभने बा मम्मीहरूले नि यो कुराहरू अब बिर्सिदियो होइन, किनभने यस्तो गाह्रो हुन्छ क्या फ्याम, अब बा मम्मी यहाँ हुनुहुन्न होइन, अब एक्सन लिने भन्ने खास गरी बा आमाले हो कि अरूले लिन्छन् होला, अरूले सानोतिनो लेलान् होइन, तर अरूले जस्तो अब बा मम्मीले जस्तो अरूले जस्तो हुँदैन नि त फ्याम होइन। अनि बा मम्मी नि हुनुहुन्न यहाँ। अनि त्यो अनि मैले चाहिँ के अरे के सोचेँ भन्दाखेरि अब के गर्नु त, यहाँ बा मम्मीले छोडिदियो भनिसकेपछि अनि अब हामी त्यहाँ छैन, अब अरूले अब हामीले कस्तो ट्रिट तँलाई गर्दैन, अब त्यहाँ म आउनुपर्छ, बा मम्मीको सान्नी चाहिन्छ, धेरै कुराहरू चाहिन्छ होइन। अनि मुखिन त होइन फ्याम है, अनि त्यही नै हो होइन। अनि यो कुराहरू चाहिँ अब आज यो कुराहरू चाहिँ म आज यो कुन तारिक हो, कति 28 भन्थ्यो हिजो, 29 तारिक 29 गते होला आज, यो कुराहरू म गरिदिन्छु, यो कुराहरू आजबाट स्टप गरिदिन्छु भनेर हजुरहरूले पनि धेरै कुराहरू गरिदिनु भयो है, धन्यवाद होइन। यो कुराहरू अब तपाईँले पनि भन्नुभएको थियो केस हाल्नु यताउति गर्नु भन्नुभएको थियो, तर म चाहिँ यो यस्तो मैले चाहिँ के लाग्यो भन्दाखेरि अब दसैँमा त्यतिखेर अब यस्तो हो नि त, अब मैले पो मेरो बाबाआमासँग मैले के अरे हुन्छ नि टिका थाप्न पाइनँ, अब अरू पनि होइन, अब केस हालेर किन अरूको छोराछोरी अब भनौँ न होइन बाबाआमाले किन रुवाइदिने भनेर चाहिँ मैले त्यस्तो गरिनँ होइन। किनभने अब ठिक छ अब होइन, म चाहिँ के सोच आयो भन्दाखेरि चाहिँ अब मैले गर्दा चाहिँ अब हुन्छ नि त त्यो अब उहाँहरूको बाआमाले चाहिँ होइन उहाँलाई चाहिँ त्यो नराम्रो नजरले नहेरोस् के, किनभने मैले गर्दा चाहिँ त्यस्तो नगरिदिउँ होइन भनेर चाहिँ मैले तिनीहरूलाई केसेस केही पनि गरिनँ होइन। जे होस् मैले चाहिँ त्यो सानोतिनो क्लिपहरू छ मसँग, म देखाइदिन्छु हजुरहरूलाई, मलाई यस्तो यस्तो गरेको थियो, अब त्यही भनिदिन्छु। अब तपाईँ मलाई के लाग्छ भन्दाखेरि अब यो चाहिँ मलाई पिप्रान लाग्छ, किनभने सन्देश दाइहरूसँग हुँदा मलाई पिटेन। जब म घर आएँ, घर आएर गेम खेल्दै बसेँ, अनि मलाई जब मलाई भोक लाग्यो, मलाई भोक लागेर म र अब साथी नि यहीँ थियो होइन, मेरो साथीको बुलेट लिएर अब साथी त्यतिखेर चाहिँ उसो गरेको थियो कि त्यतिखेर म सिधै भनिदिन्छु फ्यामै, मैले त्यतिखेर मैले त्यो तपाईँले भन्नुहुन्छ होला यसले नराम्रो काम गरेको थियो, नराम्रो ड्रिङ्क गरेको थियो, यो गरेको थियो, मैले नेभर है, मैले त्यो कदापि गरेको थिइनँ होइन। मैले त्यस्तो नराम्रो चिजहरू मैले केही पनि खाएको थिइनँ त्यतिखेर चाहिँ, म सिधै भनिदिन्छु होइन। मैले त्यतिखेर नखाएको चाहिँ मैले 1-2 महिना बढी नै भइसकेको थिएँ होइन, मैले खाएको थिइनँ। अनि म ठ्याक्कै यहाँ घर आएर साथीको बाइक चाहिँ साथीले खाएको थियो, साथीले नसकेर मैले साथीको बाइक साथीलाई छोडेर मेरो बाइक चाहिँ साथीको बाइक मेरो घर लिएर आएर म गेम खेल्दै बसिरहेको थिएँ। अनि बहिनीको मेरो के कुरा भन्दाखेरि दाइ भोक लाग्यो भन्ने कुरा आयो, भोक लाग्यो भन्दा अनि त्यहाँदेखि त्यो चाहिँ मसँग चाहिँ अब यस्तो नि त फ्याम, अब पैसा जतिखेर भन्यो पैसा हुन्छ भने के पैसा अब जतिखेर नि हुन्छ भन्ने हुन्न नि त होइन, घरि हुन्छ घरि हुन्न त्यो भन्ने हुन्छ। अनि तर मसँग चाहिँ पैसा थिएन। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि त्यहाँ मेरो दाइ हुनुहुन्छ कि एउटा मेरो जयबरमा एउटा स्टोर खोलेर दाइ बस्नुभएको छ, अनि त्यहाँबाट ए बो दाइकोमै जान्छु लिन भनेर चाहिँ अनि म ठ्याक्कै म यताबाट नि गइनँ कि, म यो ठ्याक्कै डिकेबाट निस्केर यो नारेश्वर हुँदै मेरो पुरानो घर हुँदै जरेबर गइनँ कि, म घुमेर म ठ्याक्कै बुलाउँदै हुँदै आएँ होइन। अनि ठ्याक्कै बुलाउँदै हुँदै आउँदाखेरि चाहिँ म आफ्नै तालमा त्यहाँ म तपाईँलाई म त्यो उसमा नि त्यहाँ हेर्न सक्नुहुन्छ नि त, सुरुमा त्यो तिनीहरूले चाहिँ क्या भन्दाखेरि ठ्याक्कै मेरो त्यो बुलाउँदैबाट त्यो ठ्याक्कै त्यो मुनिको त्यो ठ्याक्कै त्यो मुनिबाट चाहिँ तिनीहरूले मेरो बाइकको तिनीहरू रेडी छन् कि दुईजना पारिपट्टि दुईजना वारिपट्टि अनि एकजना हेलमेट लिएर त्यो के अरे बाटोको बिचमा हेलमेट लिएर बसिरहेको कि सेतो कपडा लाएर होइन। अनि म चाहिँ तपाईँले के अरे ओभरहरू हेर्न सक्नुहुन्छ भने सुरुमै होइन, तपाईँले हेर्न सक्नुहुन्छ होइन, त्यसले लाइक हुन्छ त्यो प्रिप्लानै हो तरिकाले होइन, मार्छ नि तरिकाले आएको होइन। तर मलाई चाहिँ एउटा कुरा के अरे एउटा कुरा खुसी चाहिँ के लाग्यो भन्दाखेरि तिनीहरूले जे होस् मलाई हुन्छ नि चक्कुहरू हानेन, खुकुरीहरू प्रहार गरेन, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। किनभने ज्यान हो फ्याम होइन, जे नि हुन सक्यो त्यतिखेर होइन। तर अनि त्यतिखेर मेरो मोबाइलहरू, त्यतिखेर मेरो यो हातमा लगाएको उसहरू, त्यतिखेर मेरो केही पनि भएन होइन। मैले चाहिँ अब मैले भन्न सक्थेँ होला त्यतिखेर होइन, मैले आएर केस हाल्दा पनि होइन मैले भन्न सक्थेँ होला मेरो यो मोबाइल हरायो, त्यो भयो, मेरो सुन हरायो, मैले भन्न सक्थेँ। तर मलाई मेरो मन चाहिँ मेरो मनले मान्दैन, किनभने मेरो नि बा मम्मी हुनुहुन्छ नि त। अब मैले एकदम दुःख दिएको मेरो बा आमालाई होइन, मैले मेन मेरो मम्मीलाई दिएको, मैले बाबालाई पनि दिएको, मैले चाहिँ मेरो बा आमालाई एकदमै दुःख दिएँ कि। अनि त्यही भएर मैले चाहिँ किन उनीहरूलाई नि उनीहरूको बा आमालाई दुःख दिने भनेर चाहिँ मैले केस गरिनँ है। त्यो अब मैले केस गर्न त फेरि अर्कोचोटि नै आएर पिट्ने त्यस्तो कामहरू चाहिँ अब भिडियो स्योर हेर्छ तिनीहरूले, मलाई थाहा होइन, स्योर हेर्छ कि तिनीहरूले मेरो भिडियो होइन, मलाई थाहा।
त्यही नै हो। अब एकचोटि गऱ्यो भन्दैमा चाहिँ हुन्छ नि त, त्यो भन्छ नि के अरे त्यो बाघले शिकार गर्न छोडेको हो, शिकार बिर्से होइन भन्ने त्योहरू चाहिँ थाहा होला होइन। म धेरै बोल्दा नि बोल्दिनँ होइन, मलाई चाहिँ त्यही हो, म सिधै भनिदिन्छु, टोलमा हिँड्दा तिमीहरूलाई केही नभओस् हुन्छ नि त, त्यो यस्तो के अरे तिमीहरूको मुख हेरेर होइन मैले खास गरी केस नहालेको, तिमीहरूको बा मम्मीको मुख हेरेर हो मैले चाहिँ होइन। किनभने छोराछोरीले गर्दा आमा बाबुलाई कस्तो हुन्छ मलाई मात्रै थाहा होइन, मैले बुझेको पनि छु, मैले दुःख पनि दिएको छु, मैले धेरै कुराहरू गरेको पनि छु, मैले धेरै कुराहरू बुझेको पनि छु होइन। के भन्दाखेरि मैले चाहिँ तिमीहरूलाई चाहिँ किन केस नहालेको भन्दाखेरि भोलि पर्सि बा आमा टोलमा हिँड्दाखेरि, भोलि पर्सि बा आमा आफन्तमा जाँदाखेरि यस्तरी कि तिमीहरू कुरा छोराछोरी कुरा गर्दा यस्तो नहिँड्नुहोस् भनेर मैले नहाले हो केस, त्यति कुरा चाहिँ बुझ होइन, म सिधै भनिदिन्छु होइन। तिमीहरूले त्यो बुलेट चलाएको त तिमीहरू खाते पनि हो, म सिधै भनिदिन्छु होइन। किनभने एउटा जब एउटा रिम पनि हाल्न सक्छ, तिमीहरू खाते पनि हो होइन, म सिधै यस्तो नै भनिदिन्छु होइन। अनि अर्को कुरा के भन्दाखेरि म खाजा लिन गएँ, म माथिबाट बोलाउँदैबाट आएको थिएँ, मलाई सिधै एउटा चाहिँ मलाई त्यहाँ तपाईँले भिडियो पनि हेर्नु सक्नुहुन्छ, मलाई सिधै आएर हेलमेट पनि हानेको छ ड्याममा होइन। सुरुमा मैले त्यो बाइक मेरो स्पिड होइन 20 30 40मा होला नि त, म आफ्नै धुनमा हिँड्दा हिँड्दा पनि तिनीहरूले आएर मलाई होइन त्यो बाटोको बिचमा होइन रोकेर त्यो त्यतिखेर सिसी क्यामेरामा चाहिँ मलाई त्यो यता पारिपट्टि पिटेको चाहिँ रहन्छ, पारिपट्टि पिटेर चाहिँ म फेरि वारिपट्टि नै आएको कि होइन। त्यसले चाहिँ मसँग भेना पनि हुनुहुन्थ्यो, भेना चाहिँ छुट्टै छुट्टै गर्नुभयो होइन। भेना चाहिँ अब एकदमै हुन्छ नि त, मलाई त्यतिर यस्तो के त्यो पछि त मैले त्यो पिटे खाएर म यस्तो भेना गरेर हेर्दा चाहिँ मलाई भेनाको एकदमै माया लाग्यो कि, किनभने लाइक हुन्छ नि त भेना त कहिले पनि त्यस्तो कुराहरूमा पर्नु भएको थिएन, अनि हुन्छ नि त मलाई एकदम माया लाग्यो त्यतिर भेनाको होइन। अनि लाइक अनि त्यतिर म ठ्याक्कै माथिबाट आउँदा मलाई सुरुमा हेलमेट साथ यहाँ भयो क्या फ्याम होइन। अनि यहाँ भएर चाहिँ मलाई सिधै हेलमेट साथ भएर अनि मैले त्यहाँ बाइक अनि हुन्छ नि त बाइक त्यस्तो त्यस्तो भयो, बाइक स्ट्यान्ड पनि लाग्दैन, सिधै यता पनि यताबाट पनि केटाहरू आयो, यताबाट पनि केटाहरू आयो फ्याम है, यताबाट पनि केटाहरू आयो, भ्याक्र भ्याक्र भुर्को भ्याक्र भुर्को हान्ने बाइक स्ट्यान्ड बाइकको त्यो इभन त्यो बाइकको त्यो ब्रेक हानेर ठ्याक्कै मैले हल्का ब्रेक हानेर बाइक हल्का 10 स्पिडमा मेबी 10-5 स्पिडमा थियो, अनि ठ्याक्क रोक्दाखेरि चाहिँ आएर झ्यामझुम पहाड भयो होइन। मलाई चाहिँ के भन्दा त्यतिखेर चाहिँ होइन म चाहिँ केही सोच्न नसकेको जस्तो भयो कि ल मैले के गल्ती गरेको थिएँ र म त खाजा लिन आए जस्तो लाग्थ्यो, हार त्यो सोच्न पनि सकिनँ कि मैले के सोचेँ भन्दाखेरि के सोचेँ कि मैले आएर भाग्रा बुक ब्याङ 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 पिट्यो है। अनि मलाई चाहिँ यहाँ चाहिँ त्यो हेलमेट टिपेर फेरि मलाई हेलमेटले यहीँ हान्यो कि केले हान्यो मलाई त्यो याद भएन होइन। किनभने त्यतिखेर चाहिँ म भनौँ न मलाई चाहिँ त्यो कस्तो भयो भन्दा त्यो एक्सिडेन्ट हुँदाखेरि त्यो अनकाउन्ट हुन्छ नि त्यस्तै भएको कि फ्याम, ए बा के भयो भन्ने भएको कि। अनि त्यता अनि त्यो तिनीहरू मलाई पिट्यो, तिनीहरू वारिपट्टि गयो, अनि मलाई पनि रिस उठ्यो होइन। मलाई चाहिँ हल्का रिस उठ्यो कि, किनभने मैले पनि केही गरेको थिइनँ नि त फ्याम, मैले न तिनीहरूको बा होइन नत्र मैले बाआमाको त बिचरा होइन अब देख्नु भयो नि होइन, तिनीहरूले गर्दाखेरि त्यही हो कि कति बदनाम हुन्छ क्या बाआमाको होइन। म यो कुराहरू गर्दिनँ होइन, बाआमाको नामै नलिउँ होइन, किनभने त्यही हो होइन। अनि न मैले तिनीहरूको दिदीबहिनी जिस्काएको है ल है हुन्छ है भन्न, न मैले तिनीहरूको के गरिदिएको छु, न तिनीहरूको मैले के खाइदिएको छु। मैले मेरो आफ्नै बाइक ल मैले बाइक पड्काएँ होला, ल मेरै बाइक पड्काएँ नि त, मैले उनीहरूको बाइक त पड्काएन नि त होइन त, मैले मेरै बाइक पड्काएँ, मेरै बाबामाले किनिदिएको बाइक पड्काएको, मैले तिमीहरूले किनिदिएको त बाइक पड्काएको होइन होला मैले पक्कै होइन। जे गरे पनि मैले मेरै सामान युज गरेर आएको नि त, मैले तिनीहरूको सामान युज गरेर गएर के गरेको भयो नि ल हो भनौँ। र अनि अर्को कुरा, म माथिबाट आफ्नै बाटोमा आफ्नै तालमा म गीत गाउँदै हो कि के गर्दै आफ्नै तालमा बिस्तारै बाइक आइरहेको थिएँ त यार। अब तिनीहरूले खै के सोचेर गरेको फ्यामिली सिसी क्यामेरा हेर्नु, अनि त्यतिखेर फेरि मेरो कस्तो आइडिया पनि ठ्याक्कै पुग्न खोजेछ कि त्यतिखेर मैले चाहिँ ठ्याक्कै भ्लग नै गरेको छु होइन, हल्का हल्का कुराहरू होइन। त्यतिखेर चाहिँ मैले भिडियो गरेको छु, तर मैले त्यतिखेर मेसेन्जरको लागि गरिरहेको छु। मेसेन्जर गर्दाखेरि चाहिँ यो 16मा चाहिँ त्यो यतापट्टिको बटन थिच्यो भने चाहिँ हुँदो रहेछ क्या, अनि साउन्ड अफ गरेर चाहिँ उस गरेर रहेछु, त्यो भिडियोहरू पनि छ म हालिदिन्छु त्यो भिडियोहरू पनि होइन। अनि त्यहाँबाट तिनीहरू मलाई पिटेर वारिपट्टि आयो, तिनीहरू गुट्टा आयो, त्यो भिडियो नि गुट्टा आएको नि म हालिदिन्छु होइन, हल्का ब्लर गरेर तिनीहरूको अनुहार छोपेर म गुट्टा आएको नि हालिदिन्छु। त्यो वारिपट्टि आयो अनि मैले चाहिँ त्यो भेनाको ज्याकेट अनि त्यहाँबाट सेतो कलरको सर्ट अनि गमबुट अनि कालो कलरको प्यान्ट लाएर चाहिँ म हिँडेको थिएँ क्या, हेलमेट लाएर। अनि त्यो म पनि तिनीहरूले पिट्छ त म पनि सोध्न आउनु पर्ने नि त फ्यामिली वारिपट्टि तिनीहरूको मैले के बिगारेको थिएँ भनेर म चाहिँ वारिपट्टि खास गरी दुईजना च्याप्छु भनेर आएको के अरे सकिनँ। म पारिपट्टि आएर म बसेँ त्यहाँ, अनि बसेर अनि मलाई बहिनीले फोन गरेँ, बहिनीलाई फोन गरेँ, दाइलाई फोन गरेँ, सन्तोष दाइले पनि त्यतिर ठ्याक्कै भेनाले सन्तोष दाइलाई बोलाएर ठ्याक्कै अहिले ढिलो भयो कि सन्तोष दाइ आउन चाहिँ होइन। अनि ठ्याक्कै के भन्दाखेरि अनि त्यहाँ ठ्याक्कै त्यहाँ कुरा के भन्दाखेरि अनि त्यहाँ हामी अनि म वारिपट्टि गएँ, वारिपट्टि गएर त्यहाँ एउटा उसमा के अरे त्यो मेडिकलको अगाडि बसिरहेको थिएँ। अनि त्यहाँबाट मेरो रगत चाहिँ यहाँबाट मेरो रगत चाहिँ बगिरहेको थियो, मैले त्यस्तो पुछिरहेको थिएँ। नि ठ्याक्कै बा मम्मीले पनि त्यतिखेर बा मम्मी सुतेर हिँड्छ, अनि सुत्यो होइन भन्नाले म बा मम्मीसँग बोलेरै गएको हो कि खासै खाजा लिन। अनि के अरे मसँग पैसा थिएन नि त, पैसा थिएन भनेर मैले चाहिँ त्यहाँ अनि दाइ चिनेको दाइ हो के अरे पैसा बाबा मम्मीले भोलि हालिदिनुहुन्छ बिहान नि त, दाइको स्क्यानर बाबा मम्मीले पठाइदिन्छ भने बाबा मम्मीलाई भनेर अनि म गएको थिएँ। अनि त्यहाँदेखि अनि बाबाले ल जान त जान पढाउनु भयो अनि बाबा मम्मीलाई फोन गरेँ। अनि यस्तो के भन्दाखेरि हिँडिराखेको बाटो अब जसो त्यतिखेर अब धेरै नै बजेको थिएन होला, अब त्यस्तै कति बजेको थियो मलाई याद नै भएन होइन, अब धेरै बज्यो 3-4 कति बजेको थियो मलाई याद नै छैन होइन। म राति हिँड्नु मेरो नै गल्ती हो होइन, त्यति राति राति अहिले मलाई पनि थाहा हुन पर्ने हो। अहिले प्रोटेस्टहरू चल्दाखेरि कति कति होइन केटीहरू निस्केको छ, यो कुराहरू मैले बुझ्न पर्ने हो। तर मैले चाहिँ के भयो त्यतिखेर भन्दाखेरि ए आफ्नै त हो होइन, केटी मान्छेहरूलाई पो राति राति हिँड्न डर हो होइन, अब हल्का डर त छ नि त, अब केटा मान्छे त्यस्तो डर छैन भो हिँडिदिन्छु भन्ने कुराहरू मनमा पनि आयो। ठ्याक्कै त्यतिखेर कति बजी थियो मेबी थाहा भएन, 2 मिनटपछि बाबा मम्मीले फोन गर्दा मैले पिटे भ्याएर बरु पिटे खाएर अनि लाइक 3-4 मिनट पिटे खाएर यहाँ यति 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 बरु रगत निस्किसकेको कि फ्याम। बा मम्मी पनि सक्कै एकैछिन, बा मम्मी पनि ए हो र पिटे खाएको र भन्ने भएको के। अनि त्यहाँबाट त्यतिखेर अनि भेनालाई अनि लाइक हुन्छ नि त, अनि भेनालाई मैले फोन गरेँ, भेनाले दाईहरू अनि दाईहरू सबैजना के अरे बोलायो होइन। अनि भेनाले के अरे बोलाउँदाखेरि चाहिँ म के अरे अनि यस्तो भयो कि के अरे त्यो एउटा केटाले चाहिँ रोक न त रोक होइन, अनि त रोक एकैछिन त रोक, अनि मेरो दाईहरू नि आउँदैन, सबैजना बसेर कुरा गरौँ, किन त तिमीहरू सबैजना आइज, एक एकले आइज, तिमीहरू 7जना आइस, एक एकले आइज भनेर मैले भनेको। त्यसले मलाई धकाल्यो, तिनीहरूले अनि मलाई यस्तो धकाल्यो, त्यो क्लिपमा धकाल्दा अनि तिनीहरू बाइक रिक्सा गरेर तिनीहरू भाग्यो कि फ्याम होइन। अनि त्यसपछि त्यहाँ चाहिँ के भन्दाखेरि अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि अनि त्यहाँ एउटा हाम्रै मेरो दाईको पसल हो कि त्यहाँ चाहिँ, अनि त्यो दाइले चाहिँ मलाई चाहिँ लुका जस्तो लाग्यो कि। अनि त्यहाँ अर्को कुरा चाहिँ के लाग्यो भन्दाखेरि मलाई मेरै दाइको नाम लिएर मलाई पिटिरहेको मेरो दाइ हुनुहुन्छ कि यहीँ माथि भन्छु, मैले दाइलाई पनि भनेँ, दाइले यो भिडियोहरू सब पठाइदिए बुल्डरहरूको, दाइले पनि चिन्दैन भाइ भन्यो होइन। ठिक छ अब चिन्दैन भने अब सकियो, अब यो कुराहरू अब पुलिस सुलिस त्यहाँमा नपुगौँ, किनभने भोलि पर्सि होइन, भोलि पर्सि मैले चाहिँ के सोच्थेँ भन्दाखेरि मैले चाहिँ दाइहरूलाई भन्छु, दाइहरूले चाहिँ भनेर दाइहरूले चाहिँ अनि लिएर आएर अनि म कुरा गर्छु उहाँसँग, किन मलाई यस्तो गरेको खास गरेर तपाईँहरूले भनेर चाहिँ म कुरा गर्छु। मैले सोचिरहेको थिएँ म चाहिँ पुलिससँग नपुग्ने, किनभने भोलि पर्सि त्यो तिनीहरूले गर्दाखेरि चाहिँ बाआमाको नामहरू बदनाम नभओस् होइन, धेरै कुराहरू बदनाम नभओस् होइन। भोलि पर्सि अब हुन्छ नि त, अब दिदी अब त्यसको उहाँहरूको अब दिदी बहिनीहरू होला, अब उहाँको दिदी बहिनी त्यो क्या त्यो जुन मलाई पिटेको मान्छेहरूको दिदी बहिनी होला, अनि त्यो मान्छेहरूलाई अब हुन्छ नि त केस हाल्दाखेरि भोलि पर्सि दिदी बहिनीलाई होइन कहीँ जाँदाखेरि अब साथी घर जाँदाखेरि ए यसको दाईहरू त लाइक हुन्छ नि त पुलिस जेलमा पुग्यो त्यस्तो त्यस्तो भन्ने हुन्छ क्या फ्याम, धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। मैले चाहिँ त्यही हो, मैले चाहिँ मेरो मात्रै बुझिनँ, उहाँहरूको पनि बुझिदिएँ होइन। मलाई चाहिँ त्यस्तो केही पनि लान होइन, ठिक छ केही भएन होइन। अब त्यही नै हो, तपाईँहरूले चाहिँ मलाई अब के सोचेर पिट्नु भयो होइन, म चाहिँ त्यो कुराहरू चाहिँ म सिधै भनिदिन्छु, मैले तपाईँहरूलाई नचिनियो न केही गरियो, मैले तपाईँहरूलाई अहिलेसम्म देखेको पनि छैन, भेटेको पनि छैन, तपाईँहरूसँग बाटोमा हाइहाल्नु पनि भएको छैन, मैले तपाईँहरूलाई चिन्दा पनि चिन्दिनँ, केही पनि गर्दिनँ होइन। त्यही नै हो। अब मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ होइन, अनि अर्को कुरा चाहिँ के सोचेँ भन्दाखेरि अब बा मम्मी नभएपछि नि मैले यस्तो किन चाहिँ भनौँ न, बा मम्मी नभएपछि नि मैले पिटे खाइरहेको कि कमजोर भइरहेको, किनभने अब हुन्छ नि त अब घरको अब ठुलै मान्छे अब बाबा हो, बाबा पनि छैन मम्मी पनि छैन भने चाहिँ पिटे खाइन्छ नि त, अब दुईजना ठुलो मुख्य छैन भने चाहिँ त्यस्तो हुन्छ होइन। तर केही भन बाले भन होइन, त्यही नै हो फ्याम होइन। अनि अब पुलिसहरूतिर चाहिँ धेरै कुराहरू चलिरहेको थियो, अब अङ्कलहरू नि रिसाउनु भएको थियो, धेरै कुराहरू भएको थियो हाम्रो बिचमा होइन। अब सबै अब मेरो ठुलो ड्याडीहरू न्युजहरू हो नि त, अब पुलिसहरू हो नि त, ड्याडीहरूले पनि सोध्नु भएको थियो के भएको र खास गरी। अब आमाले पनि भन्नुभएको थियो अब त्यही भयो कमजोर भइयो, अब त्यही घर घर आएर पिट्ने भइसक्यो, अब त कमजोर भइस्, किनभने त अब उता म अङ्कलहरूसँग त्यस्तो बोल्दिनँ नि त, अङ्कलहरूसँग बाबाहरूसँग म त्यस्तो बोल्दिनँ, त त्यस्तो मान्छेहरूसँग पनि बोल्दैन, त कमजोर भइस् रोशन यताउति कुरा गर्नुभएको थियो। अनि मलाई चाहिँ अनि तैँले अब यस्तो नि पिटा खाइस् भन्ने कुरा धेरै कुराहरू चलिरहेको थियो। अब हुन्छ नि त यार, अब आफ्नो खुनलाई अब पिटिसन जसलाई पनि मन त दुखिहाल्छ होइन, जसलाई पनि दुख्छ यार, अब आफ्नो आफूसँगै हिँड्ने सँगै गर्नेलाई अब जसलाई पनि अब सन्तोष दाई, इभन सन्तोष दाईको उहाँमाथि जिरो सिरो कता कता खोज्न गएको थियो, जसलाई रिस उठ्छ क्या फ्याम हुन्छ क्या। अब यस्तो भयो के भन्दाखेरि अब त्यतिखेर चाहिँ अब म एक्लै भएँ होइन, म एक्लै हुँदा मलाई पनि पिट्न आएँ। अनि त्यतिखेर चाहिँ त्यहाँ मसँग दाई हुनुहुन्थ्यो होइन, त्यहाँ दाई हुनुहुन्थ्यो क्या, त्यहाँ मेरो साथीको दाई हुनुहुन्थ्यो। दाईले अब खै त्यसरी के भयो के भयो, दाई नभएको भए साथी भएको चाहिँ त्यहाँ केही हुन्थ्यो होला होइन। धेरै कुराहरू सोचेर हिँड्नु पर्दो रहेछ फ्याम। अब अहिले त्यतिखेर म के सोचेर हिँड्नु, म त्यतिखेर त्यस्तो नराम्रो कुरा केही सोचेर हिँड्न थिएन। त्यो मैले चाहिँ के सोचेँ भन्दाखेरि खाजा लिन्छु, खाजा खान्छु, बहिनी चाहिँ भएर दाजु बहिनी मिल्छन्, खाजा खान्छौँ, आनन्दले बस्छौँ भन्ने सोचेर आएको थिएँ। ठिक छ, अब मैले चाहिँ केही भनिनँ होइन। अब के भन्ने के भन्ने कि फ्याम, म यही कुराले म अहिले भनौँ न धेरै कुराहरूमा म मुभ अन हुन सकेको छैन, धेरै कुराहरू गर्न सकेको छैन। अब हुन्छ नि त, अब मलाई चाहिँ अब गाउँ जाने कुराहरू आएको थियो मेरो। अब यहाँ अब भनौँ न मलाई अब यो लेक साइड बसेर मलाई राति राति हिँड्न, मलाई मेरै आफ्नै ठाउँ, मेरो आफ्नै देश होइन, हुन्छ नि त, मलाई आफ्नै ठाउँमा मलाई हिँड्न राति राति डर लाग्यो। अब भोलि पर्सि अब जस्ट सपोज तपाईँहरू कोही अब बाटोमा हिँडिरहनु भएको छ ऱ्यान्डमली कि तपाईँहरू कोही बाइक हिँडिरहेको छ भने अब 7-8 जना पिट्यो भने तपाईँ एकजनाले नि त्यो के गर्न सक्नुहुन्न नि त, एकजनाले के गर्ने त्यो होइन फ्याम होइन, 7-8 जना आहा होइन, एक्लै तपाईँ बाइकमा आनन्दले आफ्नै धुनमा हिँड्नुभयो, सिधै आएर पिटेपछि त हुन्न नि त होइन।
ठिक छ, अब केही भएन होइन। अब मलाई चाहिँ के एउटा कुरा के खुसी लाग्यो भन्दाखेरि चाहिँ, मलाई चाहिँ के कुरा खुसी लाग्यो भन्दाखेरि चाहिँ अब तिनीहरूले आएर चाहिँ मलाई खुकुरीहरू प्रहार गरेनन्, यताउति प्रहार गरेनन्। मलाई चाहिँ त्यो कुराहरू चाहिँ अब राम्रो लाग्यो होइन। अनि मलाई चाहिँ किन मैले चाहिँ अब त्यो कुराहरू केस हालिनँ भन्दाखेरि चाहिँ तपाईँलाई मैले भनिसकेँ होइन। म अर्को एउटा इक्जाम्पल पनि थपिदिन्छु होइन। के कुरा मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब अहिले अब यो प्रोटेस्टहरू पनि चलिरहेको छ। अब अहिले पुलिसहरू पनि धेरै भनौँ न धेरैभन्दा पनि धेरै कमहरू हुनुहुन्छ होइन। तपाईँले धेरै कुराहरू बुझ्नुपर्छ फ्याम होइन। तपाईँहरू ननिस्किनु पऱ्यो होइन, रातिहरू बिअवे है, धेरै कुराहरूमा सेफ्टी भएर हिँड्नुपर्छ। अहिले त राति राति अस्ति अनि फेरि म भनौँ न राति राति एक्लै हिँडिरहेको फ्याम होइन। मैले तपाईँलाई किन गफानी यो हाम्रो यो यहाँ पोखराको भाटभटेनी फुट्दाखेरि म यसो भाटभटेनी के भन्दा हेर्न जाँदाखेरि मेरै अगाडि मैले लाइभ थ्रु मैले होइन 7-8 जनाले एउटा मान्छेलाई मारेको देखेको कि फ्याम, मैले जिन्दै मान्छे मारेको देखेको कि त्यो म्यारी सिटी हस्पिटल उतापट्टि के गणेश लाइभ देखेको कि म त्यहाँबाट होइन। मलाई यो ठ्याक्कै यो जिरोबाट ठ्याक्कै उता जाने बेला मलाई के लाग्यो भन्दाखेरि होइन, त्यो हुन्छ नि त मलाई भूतको फिल्म के, भूतको फिल्म हेरेर जस्तो फिल्म, ओए यो यस्तो ठाउँ नि सर हाम्रो देश जस्तो भएको कि यो फ्याम होइन। अहिले त्यही नै हो। अब हामीले चाहिँ एउटा कुरा राम्रो नि गऱ्यौँ, के कुरा राम्रो गऱ्यौँ भन्दाखेरि हामीले अब भनौँ न करप्सनहरू अहिले त धेरै कुराहरू अब खै परिवर्तन भएन जस्तो लाग्यो मलाई होइन, अझै पनि होइन। तर चाहिँ मलाई चाहिँ एउटा कुरा के लाग्यो भन्दाखेरि होइन, अब हामीले एउटा कुरा गल्ती चाहिँ के कुरा हामीले धेरै राम्रो कुराहरू पनि गऱ्यौँ है फ्याम है, नराम्रो गरेन भने होइन, हामीले धेरै राम्रो पनि गऱ्यौँ। तर एउटा कुरा नराम्रो के गऱ्यौँ भन्दाखेरि ऊ पुलिसहरूले पनि नराम्रो गर्यो, तर हामीले नि एउटा कुरा नराम्रो के गऱ्यौँ भन्दा पुलिसहरूको त्यो भनौँ न जेलहरू चाहिँ फोड्ने सोड्ने जलाउनु सलाउनु चाहिँ हामीले नगर्न पर्ने हो होइन। अब हामीले त्यो त हामीले गरेको होइन होला मेबी होइन, तर अब के थाहा होइन, थर्ड पर्सनहरू आएर गर्दै जस्तो अब थाहा छैन मलाई यो कुराहरू केही पनि होइन। अब को हो को हो मलाई केही कुरा पनि थाहा छैन होइन। त्यही नै हो। अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब अहिले यो अब पहिला पहिला म मेरो यो लेक साइड हिँड्दाखेरि अब हुन्छ नि त यहीँ के 12-1 बजीसम्म मान्छेहरू कति धेरै हुन्थे। अब अहिले हिँड्दाखेरि कोही पनि हुँदैन कि, ए एक्लै हिँडे जस्तो फिल हुन्छ कि, ए कोही पनि छैन है भन्ने हुन्छ क्या। त्यही नै हो। अनि पुलिसहरू पनि पहिला अब कतिपय मान्छेहरू हिँड्थे नि त, पुलिसहरू त यहाँ भ्याट बुक पिट्ने बित्तिकै हिँड्थे मान्छेहरू, अब अहिले पुलिसहरू पनि छैन। त्यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो यो मलाई जुन मान्छेहरू पिट्यो नि यो यिनीहरू यो जरेबरकै हो, किन त्यो लेक साइडहरूकै हो, आफ्नै टोलको मान्छेहरू। अब तपाईँहरू एउटा कुरा भन्छ, अब जस्तो पछि मेरो अब भनौँ न अब तपाईँहरू बुटोलहरूको हुन्छ, तपाईँले बुटोलहरूबाट मलाई अब यहाँ आएर पिट्न सक्नु त हुन्न होला, कोही कताको होला, कोही इटारीको होला, कोही कताको होला, उहाँहरू त मलाई आएर पिट्न सक्नुहुन्न नि त उहाँलाई यहाँको मान्छे। तिनीहरू यही टोलको कताको हो, तिनीहरूले आँट गरेर आएर मलाई पिट्यायो कि तिनीहरूले मलाई भन्छ नि त, तिनीहरूले मलाई पचाउन नसकेर भन्छ नि त, ए यति राम्रो मान्छे अब हुन्छ नि त, धेरै राम्रो गरेर होला नि त, अब धेरै राम्रो गरेर डाहा गरेर होला, रिस गरेर होला, रिस किन गर्छौ तिमीहरूले पनि गर्न सक्छौ भने गर, यस्तो मैले यस्तो राम्रो गर हिँड, राम्रो त मैले राम्रो गरेको म भन्दिनँ, किनभने मैले नि मेरो बाबाआमालाई मैले धेरै दुःख दिएँ, तिमीहरूले नदेऊ तिमीहरूको बाबाआमालाई। मैले यति हो फ्याम होइन, मैले यो कुरा सोचेँ कि होइन, मैले तिनीहरूलाई पुलिस केस हालिदिएको भए तिनीहरूको अब उहाँहरूको बाबाआमाले कति दुःख पाउनुहुन्थ्यो होला सोच्नु त, बाबाआमाले यो गर त्यो गर, ए त्यो बाबाआमा रुनी, तिनीहरूले भन्ने होइन कि फ्याम मलाई सरी त्यहाँ पुलिस केस हाल्दाखेरि बा त्यो उहाँहरूको बाबा मम्मीले आएर कम्प्लेन मलाई गर्ने हो कि। अनि मैले त्यो कुराहरू पनि सोचेँ कि बा मम्मी जस्तो ठुलो केही पनि होइन कि फ्याम। मलाई चाहिँ भयो कि मलाई यो हुन्छ नि त्यो मम्मीले अब त्यतिखेर बाबाले मात्रै छोड्दानु भएको थियो, बाबाले छोड्दा जाँदाखेरि चाहिँ हल्का हल्का भनौँ न धेरै खलो लागेको त, मम्मीले पनि छोडेर जाँदाखेरि धेरै खलो लाग्यो नि त होइन। खलो लाउँदाखेरि चाहिँ मैले बा मम्मीको भनौँ न धेरै अब मैले धेरै दुःख दिएँ बा मम्मीलाई, ए धेरै नै के फ्याम धेरै नै दुःख दिएँ। अब यस्तो पिटे खाँदाखेरि अब यो त कमजोर त मेरै हो नि त, राति राति अब बा यस्तो हो कि बा मम्मीले भन्ने नि अब धेरै मान्छेले भन्ने नि त्यही हो कि तेरो छोरो पनि गतिलो थिएन राति, अब कसलाई भन्ने नि फ्याम। अब यहाँ अब बा मम्मी कोही पनि हुन्न, अब कसलाई भन्यो भने ए तेरो छोरो गतिलो थिएन घर राति राति गयो पिटे खायो भन्ने नि त्यही हो कि फ्याम। खासै गल्ती त उनीहरूको थियो तर गल्ती मेरै देख्छन् कि फ्याम। यो बाहिर मान्छेहरूले गल्ती देख्ने भनेको सबै कुरा गल्ती देख्ने भनेको मेरै हो कि, किनभने मेरो गल्ती केही पनि छैन, म खासै खासै लिन गएको हो, तर त्यहाँ त्यो आएर पिटेँ, तर त्यहाँ अब यो आफन्तहरूले भन्ने भनेको मेरै गल्ती हो। बुद्धिनी भनेको आफ्नो बा आमा बाहेक बुद्धिनी कोही पनि छैन फ्याम, त्यही भएर आफ्नो बा आमालाई प्रायोरिटी बाहेक कसलाई पनि नदिनु होला, म त्यही नै भन्छु। अनि मलाई अर्को कुरा के लाग्यो भन्दाखेरि मैले होइन त्यो केस हाल्नु नहाल्नुको कारण के लाग्यो भन्दाखेरि मैले मेरो बा आमालाई त्यो उहाँहरूको बा आमालाई राखेर हेरेँ कि, बुझ्नुभयो, मेरो बा आमालाई, मेरो बा आमाले मेरो बुवा मम्मी हुन्छ नि, जुन त मान्छेले मलाई पिट्यो नि त्यो उहाँहरूको बा मम्मी मेरो बा मम्मी चाहिँ उहाँलाई राखेर हेरेँ कि मैले कि यसो हेरेँ कि खास गरी सरी भन्न आउने यो कन्भर्स गर्न आउने चाहिँ उहाँहरूको बा मम्मी मलाई हो नि त, खासै दुःख भनेको त बा मम्मीलाई हुने हो नि त। अनि त्यही भएर चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ उहाँहरूको बा मम्मी मलाई मेरै बा मम्मी जस्तो लाग्यो क्या। त्यही भएर मैले चाहिँ त्यो कदापि गरिनँ होइन। ए रोशन तैँले यस्तो ए चक्रा खान यो गर्न भन्नु होला होइन, मैले कदापि होइन। मैले पुलिसको गर्नु सक्थेँ, मेरो ठुलो ड्याडी नि हुनुहुन्छ है, मेरो ड्याडीहरू सब हुनुहुन्छ, मेरो ठुलो ड्याडीहरू सबै पुलिसहरू हुनुहुन्छ, मैले सक्थेँ। तर मैले के सोचेँ भन्दाखेरि मैले त्यो जुन मान्छेहरूले पिट्नु भयो उहाँहरूलाई चाहिँ मेरो ठाउँमा राखेर हेरेँ कि मैले जसो अब उहाँको कोहीलाई पिटेर मेरो बाबा मम्मी जान परेको भए कस्तो हुन्थ्यो होला, मैले त्यो सोचेँ क्या फ्याम। अनि त्यो दसैँमा मैले त्यो अब केस हालिदिएको भए दसैँमा बाबा मम्मीले टिका नलाउँदै हुन्छ नि त, जेल धाउँदै हिँड्दाखेरि कस्तो बित्थ्यो होला कि, मैले त्यो पनि सोचेँ क्या फ्याम। धेरै कुराहरू पनि सोच्नु पर्दो रहेछ कि, एक्लै प्यार त्यो गरेर हुँदो रहेछ कि। मैले चाहिँ अनि त्यही नै भन्छु, अब त्यही भन्छु, अब मलाई धेरैले त्यो पिटी खाएपछि धेरैले नराम्रो भन्यो होला मलाई होइन, अब मेरो गल्ती थिएन तर मलाई मेरै गल्ती देखायो होला को कोले होइन भन्यो होला होइन। ठिक छ, अब म चाहिँ त्यही भन्छु, मेरो बा आमाले बुझिदिनु भयो मलाई, मेरो अब मैले यो भिडियो हालेर मेरो फ्यामिलीहरू नि मेरो अब जो जसले मलाई हेरिदिनु भयो मलाई उहाँले नि बुझिदिनु भयो होइन। अब नबुझ्ने मान्छेले नबुझिरहेको होस्, म केही नि भन्दिनँ होइन। मैले चाहिँ मेरो गल्ती चाहिँ केही पनि छैन फ्याम होइन, त्यही नै भनिदिन्छु म होइन। अब त्यही नै हो, म चाहिँ बा मम्मीलाई के भन्छ भन्दाखेरि अब धेरैले भन्नुभयो होला तपाईँहरूलाई नै होइन, अब ए तेरो छोरोले यो गल्ती गर्यो त्यो गल्ती गर्यो भनेर भन्नुभयो होला बा मम्मी होइन। अब ठिक छ, अब भन्नेले भनिरहेको छन् होइन, मैले अब बुझाइदिइसकेँ, अब बुझ्नेले बुझ्छन् नबुझ्नेले बुझ्दैनन् होइन। त्यही नै हो, मैले धेरै गल्ती त मैले त्यस्तो अहिलेको टाइममा आएर मैले त्यस्तो गल्ती केही पनि गरेको छैन होइन। तपाईँले जे भन्नुभयो त्यही मानेको छु, जे अब हुन्छ नि जे गर त्यही गरिदिएको पनि छु होइन। ठिक छ, अब मैले अब पहिला पहिला गल्ती गरेँ होला त्यो अब ठिक छ, अब बिर्सिदिउँ होइन त्यो कुराहरू, त्यही नै भन्छु फ्याम होइन। अब तपाईँहरूलाई म त्यही नै भन्छु, अब त्यही नै हो। अब धेरै केसहरू पनि चलिरहेको छ, धेरै कुराहरू पनि भइरहेको छ अहिले नेपालमा होइन। तपाईँहरू अब एकदम सचेत भएर हिँड्नु होइन। लुटीहरू, चोरहरू, चोरीहरू धेरै भएको छ फ्याम, बाइकहरू चोरी। अब त्यो हामी त्यो पहिला त्यो 2-3 वर्ष अगाडि सन्तोषको त्यो एउटा भ्लगमा हेर्नु त पहिला हो क्या, एउटा स्कुटर लिएर हिँड्थ्यौँ, 14 वटाको स्कुटर लिएर त्यो स्कुटर चोर्देख। धेरै चोरीहरू भइरहेको छ फ्याम, धेरै लुटीहरू भइरहेको छ, एकदम हेरेर हिँड्नु फ्याम। त्यही नै हो, मलाई जस्तो चाहिँ नभओस् कि तपाईँहरूलाई चाहिँ के जे भयो नि मैले चाहिँ होइन, अब मलाई चाहिँ एउटा खुसी के लाग्छ भन्दाखेरि जे मलाई चाहिँ होइन, मैले चाहिँ जस टाइममै मान्छेहरू धेरै चिनेँ, मेरो बाबा मम्मीले धेरै कुराहरू चिन्नुभयो मलाई, भनौँ न मलाई यो लेक साइडमा मलाई भनौँ न मलाई चाहिँ के भनेर चिन्छ भन्दाखेरि मन्जु दिदीको छोरा बाबुराम गौतमको छोरो भनेर चिन्छन् क्या मलाई। मलाई अझै पनि मेरो बाबुआमाको नाम लिएर चिन्छन् भने म ठुलो भएन क्या फ्याम, अझै म सानो बच्चै छु मेरो बाबाआमाको अगाडि। त्यही भएर चाहिँ होइन, अनि त्यहाँ मलाई यति खुसी लाग्यो क्या, हुन्छ नि त त्यहाँ मम्मीले चिनिदिएको पनि छ, बाबाले चिनिदिएको पनि छ होइन। अनि त्यही भएर मलाई सिसी क्यामेरा पनि दियो कि त्यो रात चाहिँ मलाई चिनेन कसले पनि, तर भोलिपल्ट म सिसी क्यामेरा चाहिँ माग्न जाँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यो दिन चाहिँ मलाई कसले पनि चिनेन नि त, मलाई चाहिँ त्यतिखेर चिनिदिएको भए मलाई हरिक हुन्थ्यो होला। त्यो दिनको भोलिपल्ट मलाई अब हुन्छ नि त त्यो राति त अनुहार कसले पनि देख्दैन, अब भोलिपल्ट जाँदा चाहिँ मलाई जसले पनि चिनिदियो। अब त्यतिखेर मेरो अब जसो चाहिँ मलाई माया गर्ने मान्छे अब तपाईँहरू पनि त्यहाँ कोही केटाहरू भएको भए यस्तरी हिँडिरहेको भए कोही अब होइन अब केटाहरू हिँड्नु भयो त म के होइन ए रोशन दाले पिटेको भनेर त्यो तपाईँहरू पनि रोक्नुहुन्थ्यो होला अभियसली होइन। त्यही नै हो फ्याम होइन। अनि मैले चाहिँ त्यही हो, अब तपाईँहरूले अब भन्नुहुन्छ होला केस गर्नु दाइ, यो गर्नु त्यो गर्नु भन्नुहुन्छ, म चाहिँ केस गर्दिनँ होइन, किनभने यो कुराहरू यहीँ लिमिट गरिदिउँ, यो कुराहरू मलाई धेरै बन्जारा नि काम छैन, किनभने उहाँहरूको नि बा मम्मी हुनुहुन्छ। अब हुन्छ नि त मैले दिए जस्तो दुःख, मैले धेरै दुःख दिएँ कि त्यहाँ फैला भन्दा चाहिँ पहिला मैले मेरो बाबालाई धेरै दुःख दिएँ, अनि मैले दिए जस्तो दुःख उहाँले पनि अब हुन्छ नि त जेल गएर आएपछि कसैको बाबाआमाले राम्रो ठान्दैनन् कि छोराछोरीलाई, तर छोराछोरी भनेको छोराछोरी नै हुन्छ होइन, तर पनि ठिक छ केही भएन होइन। मैले चाहिँ के सोचेँ भन्दाखेरि त्यही हो कि मैले सोचिने त्यही हो कि मैले मेरो बाबा मम्मीको अनुहार मैले मेरो बाबा मम्मी नै ठानेँ कि उहाँहरूलाई पनि, मेरो बाबा ममा जो मान्छेले पिटे मैले तिनीहरूको बाबा मम्मीलाई पनि मैले मेरो आफ्नै बाबा मम्मी ठानेँ। मैले त्यस्तो केसहरू केही नै गरिनँ, ठिक छ केही भएन। त्यो कमजोर तपाईँले भन्छ रोशन दाई कमजोर यताउति नभन्नु होइन, किनभने कमजोर छैन हामी अब त्यो मैले त्यही नै यो कुराहरू छोडिदिनँ, म यो कुराहरू गर्न पनि चाहने थिइनँ। तपाईँहरूले चाहिँ मैले होइन मैले गरेको पनि थिइनँ यो कुराहरू, मैले चार कति मैले पिटिराखेको छु धेरै दिन भयो फ्यामिली घाउहरू सन्चो हुन लागिसक्यो, यहाँ हेर्न सक्नुहुन्छ है घाउहरू सबै सन्चो हुन लागिसक्यो। मैले कुराहरू पनि गर्थिनँ होला, तर मैले गर्नै मन लाएर अब हुन्छ नि त्यो कुराहरू मलाई मुभ अन हुनै सकिनँ क्या, मैले मात्रै किन सुन्ने तपाईँहरूलाई पनि सुनाइदिउँ भनेर सुनाइदिएको होइन। अनि त्यही नै हो, अनि धेरै कुराहरू भएको छ फ्याम, एक एकले नहिँड्नुहोस् तपाईँहरू होइन। अनि त्यही नै हो, अलि सुरक्षित भएर हिँड्नुहोस्। अब हिँड्दा पनि अब अहिले चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि पहिला मैले अब हुन्छ नि पहिला मैले मेरो मम्मीलाई मेरो बाबालाई मैले महत्त्व दिनँ, हुन्छ नि त, जहाँ पनि हिँडिदिने जे पनि गरिदिने गर्थेँ होइन। अनि अहिले आएर चाहिँ मलाई चाहिँ अहिलेको यो टाइममा यो म 2-3 महिना भएको घरबाट त्यस्तो निस्केँ होइन क्या फ्याम होइन। तपाईँले हेर्न पनि सक्नुहुन्छ, तपाईँले रोशन दाई के गल्ती गर्नुभयो, तपाईँले नै तपाईँकै गल्ती हो, तपाईँले पिटिहाल्नु भन्नुहुन्छ भने तपाईँले यो मेरो घरको यहाँ होटल छ सिसी क्यामेरा हेर्न सक्नुहुन्छ। म 2 महिना 1 महिनापछि म अस्ति हो दाइले भनेर म निस्केको हो। फेरि ए दाइसँग निस्किस् त, फेरि दाइसँग त्यस्तो होइन है, दाइ एकदम मलाई त्यतिखेर दाइले एकदम सपोर्ट दिएको हो, म सिधै भनिदिन्छु होइन। आएर हुन्छ जसलाई पनि त्यही हुन्छ क्या फ्याम, अब आफ्नो हुन्छ नि त, अब दाइ र म आफ्नो खुन नभए पनि दाइलाई नि भयो होला नि त, आफ्नै खुन जस्तो भएर कसले पिट्यो भनेर दाइ पनि खोज्दै गयो होइन, ठिक छ एक्लै खोज्दै बौलाउँदै गयो होइन, त्यो नि मलाई एकदम राम्रो लाग्यो होइन। त्यही नि हो सिसी क्यामेरा हेर्न सक्नुहुन्छ यहाँ आएर म एक महिना दुई एक महिना एक दुई हप्ता 3-4 हप्ता भएको थियो कि म ननिस्केको, घरबाट निस्केकै थिइनँ कि, त्यस्तो हुँदा त्यस्तो हुँदो रहेछ होइन। त्यही भएर अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि मेरो बाबा मेरो मम्मी जो आए पनि म होइन मेरो बाबाआमाको टाइम म होइन एकदम के मेरो बाबाआमाको टाइम म एकदम निकाल्छु के हुन्छ नि त, ए भनेर त्यो एकदम धेरै निकाल्ने के फ्याम, म एकदम समय बिताउन चाहन्छु के हुन्छ नि त। ए अब मम्मी अब आज अब एक घन्टा नि म बाहिर गएर मेरो साथीहरूसँग मेरो अब कोहीसँग म बिताउन कि 2-3 घन्टा भयो नि म मेरो बाबा आमासँगै बिताउँछु क्या अब चाहिँ, किनभने मलाई चाहिँ एकदम के मैले धेरै के धेरै नै दुःख दियो जस्तो अहिले आएर के डिग्रेड हुन्छ क्या फ्याम। यो उमेरै त्यस्तो रहेछ कि, यो उमेर कस्तो रहेछ भन्दा अब 21 लाग्यो नि त, अब 21 भनेको यो पछि त बुझ्ने उमेर हो, त्यस्तो हुँदो रहेछ क्या फ्याम होइन। ठिक छ अब जे हुन्थ्यो भयो होइन। अब म चाहिँ के भन्छु भन्दाखेरि होइन, म अब यो मेरो अब जो मलाई पिट्नु भयो उहाँलाई पनि अब मेरो गल्ती छ भने होइन म सरी भन्न चाहन्छु होइन। अब त्यही नै हो, मैले त्यस्तो गल्ती चाहिँ केही पनि गरेँ होइन जस्तो लाग्छ होइन, तर पनि म तपाईँहरूलाई सरी भन्छु, किनभने अब त्यही नै हो। अब यो कुराहरू धेरै नबढाऊँ होइन, यो कुराहरू यहीँ लिमिट भओस्, तपाईँहरूले मलाई चिन्नुहुन्छ भने यो कुराहरू यहीँ पनि लिमिट भओस्, म यो कुराहरू लिमिट गरिदिन्छु होइन। तपाईँहरूको बाबा मम्मी होइन, मेरो पनि बाबा मम्मी हो, उहाँ तपाईँहरूको बाबा मम्मी होइन, त्यही नै हो फ्याम होइन। अनि यो कुराहरू यहीँ लिमिट गरिदिउँ, यो कुराहरू म अब यो कुराहरू यहीँ छोड्न सक्छु, म छोडिदिन्छु, एकैछिन म मौन व्रत दिन्छु, यो कुराहरू यहीँ छोडिदिउँ, अनि यो कुराहरू छोडिदिएर यो कुराहरू यहीँ लिमिट गरिदिउँ फ्याम होइन। त्यही नै हो, अब नेगेटिभ कमेन्टहरू नगरिदिउँ होइन उहाँहरूलाई, किनभने नगरिदिउँ के फ्याम, किनभने तपाईँले पनि त्यही सोच्नु के, उहाँहरूको बाबा मम्मी नै हजुरहरूको बाबा मम्मी हो कि, त्यही सोचिदिनुहोस्, नेगेटिभ कमेन्टहरू नगरिदिनुहोस्, धेरै कुराहरू सोचिदिनुहोस् फ्याम होइन। त्यही नै हो, अब राम्रो राम्रो गर्ने छु म, यही कुरा सोच्ने, यही कुराहरू बल्झिने यो चाहिँ मेरो मनबाट हुने छैन फ्याम होइन। यो कुराहरू म लिमिट गर्दैन छु, यो कुराहरू धेरै नबढाऊँ पनि होइन, किनभने उहाँलाई इम्प्याक्ट पनि हुन्छ होइन, किनभने सबैको बा मम्मी अब होइन त्यस्तो हुँदैन होइन। अब कसैको बा मम्मी अब त्यसो अब छोराछोरी कतै जेलहरू गएर यताउति गरेर सुसाइड गरिदिने हुन सक्नुहुन्छ, किनभने सबै भविष्य त हजुरहरूकोमा देखेर जुन मलाई पिटेको छ सबै भविष्य त मम्मी बाबाले त उहाँहरूमा देखेर बस्या हो नि त। ठिक छ, केही भएन, अब तपाईँहरूले बुझ्ने कुराहरू हो यो होइन, मैले बुझाइराख्ने कुराहरू होइन जस्तो लाग्छ, किनभने तपाईँहरू मभन्दा एजेड हो जस्तो थियो त्यतिखेर चाहिँ होइन। ठिक छ, केही भएन, त्यही नै हो। अब मेरो बाबा मम्मीलाई चाहिँ त्यही भन्न चाहन्छु, त्यो धेरै त्यो टेन्सन नलिनुहोस्। अब मैले त्यो पिटे खाएको भनेर मेरो अब बा मम्मी अब हुन्छ नि त, बाबा अब उहाँ त अब विदेशमा त अब जेब्रा क्रसिङहरू गर्दाखेरि अब त्यहाँ अब एउटा येल्लो लाइट अब हरियो लाइट झ्याप्पै बोलिदिन्छ नि त, बोल्दाखेरि गाडीहरू हिँडिदिने हुन्छ। त्यतिखेर चाहिँ अब बा मम्मी अब मम्मी चाहिँ त्यतिखेर सुनिरहेको थिएँ, अब बा मम्मी दुइटै अब त्यो धेरै पिर लिएर रातभरि सुत्न नसक्ने त्यो धेरै कुराहरू गर्नुभएको थियो अरे बा मम्मी। अब त्यो हिँड्दा हिँड्दा गाडीले के त्यो बाटोमा हिँड्दा नि बा मम्मी दुइटै अब त्यतिखेर चाहिँ अब मैले पिटा नखाने बेलासम्म चाहिँ यस्तो के अरे रमाइलो गर्दै हिँड्ने बा मम्मी। अब त्यतिखेर चाहिँ मैले पिटा खाएपछि चाहिँ यता यताउति हिँड्ने, भिडियो कल गर्दाखेरि एक एकले हिँड्ने, अनि एक एकले हिँड्दाखेरि गाडीहरूले हानिदिने, त्यस्तो त्यस्तो हुन्छ कि होइन। त्यस्तो कुराहरू सुनिरहेको थिएँ मैले, यता मेरो उसले भनिरहेको थियो, मेरो कजनहरूले भनिरहेको थियो। त्यही नै हो, त्यस्तो अब टेन्सन नलिनु बा मम्मी, यो कुराहरू भयो, यहीँ कुरा मेरो बा मम्मी पनि लिमिट भइसक्यो, सबै कुरा लिमिट भइसक्यो, त्यही नै हो फ्याम। अनि आजबाट चाहिँ अब दामी दामी कुराहरू गर्नेछु, अब आजबाट च्यालेन्जहरू पनि गर्नेछु म। अब मेरो कुरा मेरो अब मेरो च्यानलहरूमा ओमाइगल टिभीहरू धेरै राम्रो राम्रो। अनि एउटा कुरा चाहिँ है, एउटा कुरा चाहिँ तपाईँहरूको लागि चाहिँ बिगेस्ट भनौँ न, त्यसपछि चाहिँ मेबी म भ्लगहरू त्यति गर्दिनँ होला होइन। एउटा चाहिँ मेरो बिगेस्ट तपाईँहरूलाई सरप्राइज आउँदैछ होइन, तपाईँहरू रुन म रोएको देखेर तपाईँहरू अब म पनि रुन सक्छु, रेसमा पनि रुन सक्छु, जो पनि रुन सक्छ होइन, जे पनि हुनसक्छ फ्याम होइन। एउटा बिगेस्ट भनौँ न, बिगेस्ट डेन्जर ठुलो सरप्राइज आउँदैछ, स्टेट युन होइन, त्यो कुराहरू चाहिँ हेरिराख्नु। त्यसपछि चाहिँ मैले भ्लग गर्न पनि सक्छु नगर्न सक्छु, मलाई त्यो टोटल्ली थाहा छैन होइन। त्यही नै हो, एक दुई महिना लिभ चाहिँ गर्न सक्छु म, एक दुई महिना दुई तिन महिना लिभ गर्न सक्छु मैले भ्लग चाहिँ होइन, त्यो सरप्राइज आएपछि चाहिँ त्यही नै हो फ्याम होइन। अनि आजबाट चाहिँ म धेरै गर्नेछु, ओमाइगलहरू पनि आउँछ, धेरै कुराहरू राम्रो राम्रो कुराहरू भनौँ न, अब धेरै कुराहरू के राम्रो नयाँ नयाँ कुराहरू चाहिँ म गर्नेछु होइन। अब तपाईँहरूले पनि धेरै कुराहरू गरिदिनु भएको छ, अब मेरो धेरै छिट्टै 100K पुऱ्याइदिउँ टक्क। अब भोलि पर्सि ओमाइगल गर्दाखेरि टक्क एउटा फेस क्याम गर्दाखेरि टक्क यहाँ पछाडि एउटा है, यहाँ पछाडि एउटा सिल्भर प्ले बटन भओस् न होइन। त्यही नै तपाईँहरूले पनि माया गरिदिनुहोस्। त्यही भन्दै आज म बिदा लिन चाहन्छु। जो जसले हेरिदिनु भयो एउटा छोटो मिठो कमेन्ट गरिदिनुहोस्, उहाँलाई चाहिँ त्यो धेरै त्यो नेगेटिभ कमेन्टहरू चाहिँ नगरिदिनुहोस् फ्याम होइन। तपाईँले मेरो मर्ग बुझिदिनुहुन्छ, मलाई माया गर्नुहुन्छ अवश्य थाहा होइन, उहाँहरूलाई नराम्रो कमेन्ट नगरिदिनुहोस्। तपाईँहरूले मलाई अब आफ्नै दाइ, आफ्नै भाइ, आफ्नै छोरा सम्झेर तिनीहरूलाई नराम्रो कमेन्ट के अरे नराम्रो कमेन्ट नगरिदिनुहोस्। त्यही भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाबा, जय नेपाल।